नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हाम्रो टिम मेम्बरहरू मिलेर हैन सजिलो तरिकाले हामीले पढाएर विभिन्न कक्षाहरू कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक माध्यमका अंग्रेजीको साथसाथै नेपाली माध्यमका पनि हामीले हरेक कक्षाका हरेक विषयका हरेक पाठका भिडियोहरू हामीले हाम्रो युट्युब च्यानल यहाँनिर लेखेको छु नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईहरुले हाम्रो च्यानलबाट पढिरहनु भएको छ होला हैन, धेरै कुराहरू सिकिसक्नु पनि भइसकेको छ होला र केही त्यस्ता प्रश्नहरू छन् हैन, केही मनमा लागेका जिज्ञासाहरू छन्, केही कुराहरू तपाईले जान्नुभएको छैन भने हामीलाई यो नम्बर 9849595895, यहाँ मैले अङ्ग्रेजीमा लेखेको छु 9849595895 मा सम्पर्क गरेर हामीलाई प्रश्नहरू तपाईहरुले सोध्न सक्नुहुनेछ। र कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र त्यस्तै भिडियोहरू हेरिसकेपछि तपाईले अन्तिममा हैन भिडियो कस्तो लाग्यो हैन कमेन्ट गर्न सक्नुहुनेछ। त्यस्तै लाइक र सेयर गर्न पनि नभुल्नुहोला है त। तपाईले सेयर गर्न सक्नुहुनेछ आफ्नो फेसबुकमा हैन, के के एकाउन्टहरू छ तपाईको पक्कै पनि हैन छ होला, त्यसमा सेयर गर्नुहोला आफ्नो साथीहरूलाई पनि। ल नेपाल अनलाइन स्कुलबाट पढ्नुपर्छ है, त्यहाँको सरहरूले हामीलाई धेरै राम्रो तरिकाले सिकाउनु भएको छ, प्रत्येक अभ्यासहरू हरेक प्रश्नको अभ्यासहरू गराइरहनु भएको छ भनेर तपाईले सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ है। त्यस्तै आफ्नो टाढा टाढाका नातागोताहरू हुन सक्नुहुन्छ हैन, त्यस्तै तपाईका मामा माइजूका छोराछोरी भए, काका काकीका छोराछोरी भए हैन, उहाँहरूलाई पनि नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह र सुझाव दिनुहोला है त। उहाँहरूलाई पनि भन्ने नेपाल अनलाइन स्कुलमा गएर पढ्नुहोस् भन्ने है, म पनि पढिरहेको छु, तपाईँहरू पनि पढ्नुहोस्, धेरै कुराहरू सिक्नुहुन्छ भन्नुहोला है त। अनि त्यस्तै भाइ बहिनीहरू तपाईँहरूलाई के कस्तो छ भन्नुहोस् त। कक्षा 5 मा आइसक्नु भएको छ हैन, हामीले आज पाठ 4 समय भन्ने पाठ पढ्नेछौँ है त। त्यस्तै कक्षा 5 को हामीले मेरो गणित भन्ने विषय पढिरहेका छौँ, तपाईँलाई अवश्य पनि थाहा छ हैन। गणितमा हामीले धेरै कुराहरू सिक्नुपर्छ, समय भयो, पैसाको बारेमा हैन, पहिल्यैदेखि पढेर आएका कुराहरूलाई हामीले यहाँ सिक्दैछौँ है त। फेरि पुनः पढिरहेका छौँ। पहिला हामीले कसरी पढ्थ्यौँ, एक घन्टामा 60 मिनट हुन्छ हैन, त्यस्तै 1 मिनटमा 60 सेकेन्ड हुन्छ भनेर पढेका थियौँ हैन। त्यस्तै हैन एक दिनमा 24 घन्टा हुन्छ भनेर पढेका थियौँ। त्यस्तै त्यस्तै कुराहरू आज हामी यस पाठमा पढ्नेछौँ। र यो पाठ पढ्नुभन्दा अगाडि हामीले पाठ 3 मा के पढेका थियौँ केही थाहा छ? पक्कै पनि सबैजनाले भिडियो हेरिसक्नु भएको छ होला है। पाठ 3 मा गणितका आधारभूत क्रियाहरू भनेर पढेका थियौँ हैन। जस्तै के के हुन् रहेछन् त नियमहरू भन्नुहोस् को, गणितका चारवटा साधारण नियमहरू हुन्छन्, जोड घटाउ हैन, गुणान भागा भनेर पढ्नु भएको थियो। त्यस्तै हामीले सरलीकरणहरू पढेका थियौँ हैन। के गरेका थियौँ, सबैभन्दा पहिले भाग गर्ने, त्यसपछि मात्र गुणान गर्ने, अनि त्यसपछि जोड्ने र अन्तिममा घटाउने भनेर सिकेका थियौँ हैन। र कुनै कुनै अवस्थामा कस्ता हुन्छ, सानो नम्बरलाई ठुलो नम्बरले अथवा ठुलो सङ्ख्याले भाग गर्नुपर्ने हुन्छ, त्यस्तो बेलामा हामीले पहिला गुणान गरेर मात्र भाग गर्छौँ भन्ने जस्ता कुराहरू पढेका थियौँ। त्यस्तै कोष्टकहरू आयो भने के गर्ने भन्ने कुरा पनि तपाईँले बुझिसक्नु भएको थियो होला है। के गर्ने अरे कोष्टक आयो भने हो सबैभन्दा पहिले सानो कोष्टकको भित्रमा के के छन् हैन त्यसलाई सरल गर्ने, अनि मात्र मझौला कोष्टकमा जाने हैन, त्यसपछि हामी ठुलो कोष्टकमा जाने अनि सामान्य तरिकाले भाग गुणान जोड घटाउ गर्ने भनेर पढेका थियौँ। र मैले तपाईलाई सबै अभ्यासहरू गराइसकेको छु है। तपाईहरूले पनि धेरै कुराहरू सिकिसक्नु भएको छ होला र त्यस्तै तपाईहरूले पनि आफै प्रश्नहरू बनाएर गर्न सक्नुहुन्छ है त। आफै प्रश्न आफै बनाउने अनि आफै सरल गर्ने है। यति गर्नुभयो भने तपाईले धेरै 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 कुराहरू सिक्नुहुनेछ है त। हो त्यही अगाडिको हामीले यो जुन पाठ 3 मा पढेका कुराहरू छन्, जोड घटाउ भागा गुणान, हो त्यस्तै कुराहरू यहाँ हामी गर्नेछौँ है। यो पाठमा यो 4 5 6 7 अब पछाडि पछाडि त्यस्तै त्यस्तै हैन त्यो आधारभूत क्रियाहरूसँग सम्बन्धित कुराहरू हामीले पढ्नेछौँ र यो पाठ 3 लाई तपाईहरूले राम्रोसँग पढ्नुहोला है। अरू पाठभन्दा सबैभन्दा मुख्य पाठ भनेको पाठ कति हो?
3 हो। पाठ 3 लाई राम्रोसँग पढ्नु होला है। ल पढ्नुपर्छ है त। ल भाइ बहिनीहरू, अब हामी पाठ 4 सुरु गरौँ है त। समय लेखेको छ, हेर्नुहोस्, समय भनेर लेखेको छ। अङ्ग्रेजीमा के भन्छ यसलाई के थाहा छ? पक्कै पनि थाहा छ होला। के भन्छ अरे? टाइम भन्छ है, TIME time भन्छ। तपाईँले पनि कहिले कसो भन्नुहुन्छ होला, तपाईँको मम्मीले पनि भन्नुहुन्छ होला, ए टाइम कति भयो भन्दाखेरि तपाईँले भन्नुहुन्छ होला, अँ बल्ल 9 बजेको छ, अब खाना खाने स्कुल जाने भन्नुहुन्छ होला होइन। हो, टाइम भन्दाखेरि तपाईँले के बुझ्नुहुन्छ? ए समय, समय रहेछ। समयलाई अङ्ग्रेजीमा टाइम भनिन्छ। त्यही पनि हाम्रो बोलीचालीको भाषामा हामीले अङ्ग्रेजी शब्द प्रयोग गरिरहेका हुन्छौँ। हेर्नुहोस्, टाइम भन्छौँ, समय त भन्नुहुन्न नि, कति समय भयो भनेर घर गाउँघरतिर बोल्नुहुन्न, टाइमै भन्नुहुन्छ होइन। हेर्नुहोस् कति तपाईँहरूको बुवा मम्मीले तपाईँहरूले पनि अङ्ग्रेजी भाषाहरू प्रयोग गरिरहनु भएको छ, तर तपाईँलाई थाहा हुँदैन है। अब समय भनेको के हो तपाईँलाई थाहा छ होइन। तपाईँले दिन रात भन्नुहुन्छ, कहिले हप्ता भन्नुहुन्छ, कहिले महिना भन्नुहुन्छ होइन, कहिले वर्ष भन्नुहुन्छ होइन। यी सबै के हो त? समयलाई हामीले बाँडेको है त, समयलाई हामीले बाँडेको है त, समयलाई छुट्याएको होइन। त्यस्तै तपाईँले भन्नुहुन्छ नि, अहिले 1 घन्टा भयो, कहिले हुन्छ नि पढ्दा पढ्दै के गर्नुहुन्छ, तनक्क तन्किनुहुन्छ, ए मैले त 2 घन्टा पढेछु भन्नुहुन्छ। हो, त्यो 2 घन्टा भनेको समय, तपाईँले छुट्याएको समय भयो है त। समयलाई तपाईँले विभाजन गर्न सक्नुहुन्छ, सानो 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 सानोमा विभाजन गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँ कहिले कसैलाई कुरिरहनुहुन्छ होइन, कत्रो समय लागेको, ढिला भयो, ए कति ढिला आएको भन्नुहुन्छ होइन। त्यो के हो त? समयले नै जनाएको है त। यदि तपाईँसँग घडी थिएन भने के गर्नुहुन्थ्यो होला? कति घन्टामा आयो, कति बेर बसे होइन, कति समय तपाईँ बस्नुभयो, तपाईँलाई थाहा नै हुन्थेन। अब घडी हेर्न हामीले जान्नुपर्ने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ होइन। र तपाईँहरूले सबैजनाले घडी हेर्न जानिसक्नु भएको छ। त्यस्तै अब तपाईँहरूले बुझ्नुपर्छ, एउटा घडीमा 3वटा सुई हुन्छन्, तपाईँलाई थाहा छ होइन, पक्कै पनि तपाईँहरूलाई थाहा छ होला है। त्यस्तै सबैभन्दा मसिनो सुईले के देखाउँछ भन्ने कुरा पनि तपाईँलाई थाहा छ। के देखाउँछ? सेकेन्ड जनाउँछ, त्यसले सेकेन्ड जनाउँछ है। त्यस्तै लामो र अलिकति मोटो सुईले के जनाउँछ थाहा छ तपाईँलाई? त्यसले मिनेट जनाउँछ। भने सानो र ठुलो मोटो सुईले के जनाउँछ त? घन्टा जनाउँछ भन्ने कुरा पनि तपाईँले कक्षा 2 देखि पढ्दै आउनु भएको छ है त। कक्षा 2 मा पढ्नुभयो, 3 मा पढ्नुभयो, 4 मा पढ्नुभयो, अब हामी 5 मा पनि त्यही कुरा पढिरहेका छौँ है। त्यस्तै तपाईँहरूलाई थाहा छ एक वर्षमा कति दिन हुन्छ भन्ने कुरा? पक्कै पनि थाहा छ होला है। म यहाँ लेखिदिन्छु कति हुन्छ, ल लेख्नुहोस्, तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ। कति हुन्छ? 365 दिन हुन्छ। कति हुने रहेछ? हो, एक वर्ष भनेको 365 दिन, एक वर्षमा 365 दिन हुने रहेछ। अर्थात् 365 दिन भयो भने तपाईँले के भन्नुहुने रहेछ त? एक वर्ष पुरा भयो भन्नुहुन्छ है त। तपाईँलाई थाहा होला, यदि तपाईँलाई थाहा छैन भने तपाईँले अब गन्न सक्नुहुन्छ। 1 2 3 4 तपाईँले गन्न आउँछ हैन। 10 लाख 10 करोडसम्म तपाईँले गन्न सक्नुहुन्छ हैन। अरब खरब छ हैन, पद्म शङ्ख नील भन्छ, अझै ठुलो छ सङ्ख्याहरू। तपाईँले पाठ 2 मा पनि पढिसक्नु भएको छ है त। पाठ 2 लाई पनि राम्रोसँग हेर्नुहोला है। त्यस्तै अब तपाईँले बर्थडे सेलिब्रेसन गर्नुहुन्छ, बर्थडे मनाउनुहुन्छ होला हैन, मेरो जन्मदिन हो भनेर चक्लेट बाँड्नुहुन्छ। अब तपाईँले थाहा पाउनु पर्यो, चक्लेट बाँडेको दिनदेखि अर्को दिनदेखि तपाईँले गन्दै जानुहोस्, 1 2 3 4 भन्दै गन्दै जानुहोस्, ठ्याक्कै 365 दिनमा तपाईँको बर्थडे आउँछ है त, तपाईँको जन्मदिन फेरि आउँछ है। यसरी पनि हामीले थाहा पाउन सक्छौँ कतिवटा दिन हुने रहेछ, कति दिनमा एक वर्ष हुने रहेछ भन्ने जस्ता कुराहरू थाहा पाउँछौँ। र यहाँ तपाईँलाई दिएको छ एक वर्षमा 365 दिन हुन्छ भनेपछि एक दिनमा कति भन्नुहोस्, एक दिनमा अथवा एक वर्षमा कति महिना हुन्छ थाहा छ? हो, एक वर्षमा हेर्नुहोस् है, लेख्नुहोस्, एक वर्षमा 12 महिना हुन्छ। कति? 12 महिना है। यी हामीले थाहा पाउनुपर्छ। यति कुरा थाहा पाएपछि हामीले धेरै कुरा। त्यस्तै एक महिनामा कति दिन हुन्छ थाहा छ? एक महिनामा 30 दिन हुन्छ भन्छौँ है। अब तपाईँले फेरि गर्न सक्नुहुन्छ हैन, सरले 365 दिन भन्नुहुन्छ एक वर्षमा, तर एक महिनामा 30 दिन भन्नुभयो, एक वर्षमा 12 महिना हुने रहेछ। ल 12लाई 30ले गुणान गऱ्यौँ अथवा 30लाई 12ले गुणान गऱ्यौँ भने 360 आउँछ भन्नुहुन्छ हैन। हेर्नुहोस्, 30 इन्टु 12 गर्नुहोस् आउँछ 2 0 जा 0, 2 3 6, 1 0 जा 0, 1 3 3, जोड्दाखेरि कति भयो? 360 दिन भयो। अब भन्नु चाहिँ यो 5 दिन कसरी आयो त भनेर तपाईँले सोध्न सक्नुहुन्छ है त। तपाईँलाई थाहा छ कुनै महिनामा 29 दिन हुन्छ, कुनैमा 32 दिन हुन्छ, कुनैमा 31 दिन हुन्छ हैन। कुनै कुनै महिनामा एक दिन बढी हुन्छ, कुनैमा घटी हुन्छ, कुनैमा 28 दिन हुन्छ है। यसरी हाम्रो के हुन्छ त एक वर्षमा 365 दिन हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो। तर यस पाठमा हामीले के बुझ्नुपर्छ त एक महिनामा 30 दिन हुन्छ है भनेर हामीले यसरी बुझ्नुपर्ने हुन्छ है। हेर्नुहोस् यहाँ मैले लेखेको कुराहरू लेख्नुहोला र त्यसको साथसाथै मैले के भनिरहेको छु सुन्नुहोला है। सुन्नुपर्छ अनि मात्र धेरै कुराहरू सिकिन्छ है त। सुन्ने बानीले पनि हामीले धेरै कुराहरू सिक्न सक्छौँ है। ल त्यस्तै एक महिनामा कति दिन हुने रहेछ भाइ बहिनीहरू? हो, 30 दिन हुन्छ। त्यस्तै एक दिनमा कति घन्टा हुन्छ थाहा छ? एक दिनमा हाम्रो 24 घन्टा हुन्छ। फेरि हाम्रो के छ, हाम्रो बानी के छ, एक दिन भनेको घाम लागेको दिन मात्र होइन, उज्यालो भएको समयलाई हामीले दिन भन्छौँ, रातलाई गन्दैनौँ भन्नु होला, त्यस्तो होइन है। रात र दिउँसो, दिउँसोको समय, उज्यालो भएको समय र अँध्यारो भएको समयलाई हामीले जोड्यौँ भने एक दिन भनिन्छ है, एक दिन भनिन्छ है त। त्यस्तै एक दिनमा 24 घन्टा हुने रहेछ। त्यस्तै अब 24 घन्टा भनेको छ। अब एक घन्टामा कति मिनेट हुन्छ थाहा छ? थाहा छ होला, सबैले पढेको। एक घन्टामा 60 मिनेट हुन्छ। हेर्नुहोस् 60 मिनेट, हेर्नुहोस् हामीले नेपालीमा लेखिरहेको छौँ है। एक घन्टामा 60 मिनेट। त्यस्तै एक मिनेटमा कति हुन्छ तपाईँलाई थाहा छ। एक मिनेटमा जम्मा जम्मी 60 सेकेन्ड हुन्छ। कति? 60 सेकेन्ड हुन्छ है त। हो, यी कुराहरू हामीले बुझ्नुपर्छ। त्यस्तै तपाईँले दशक भनेर सुन्नुभएको होला, शताब्दी भनेर सुन्नुभएको होला हैन। अब यो के हो त दशक शताब्दी भनेको कुरा पनि हामीले बुझ्नुपर्छ है त। अब तपाईँले यहाँ तल अभ्यासहरूमा दिन सक्छ हैन, शताब्दी भन्छ, कहिले शतक भन्छ, कहिले दशक भन्छ हैन। शतक भनेको पनि शताब्दी नै हो है त। त्यस्तै एक दशक भनेको के हो, यहाँनिर पनि तपाईँले देख्नुहुन्छ। एक दशक भनेको जम्मा जम्मी 10 वर्ष हो। यो कुरा हामीले बुझ्नुपर्छ है। एक दशक भनेको 10 वर्ष हुने रहेछ। त्यस्तै एक शताब्दी अथवा एक शतक पनि भनिन्छ। म लेख्छु एक शताब्दी या एक शतक। एक शतक भनेको कति रहेछ त? 100 वर्ष हुने रहेछ भनेर बुझ्नु पर्यो है। एक शताब्दी भनेको 100 वर्ष अथवा एक शतक भनेको 100 वर्ष हुने रहेछ। त्यस्तै एक शताब्दीमा कति दशक हुन्छ थाहा छ? पक्कै पनि थाहा छ होला तपाईँलाई। एक दशक भनेको 10 वर्ष रहेछ। अब 100लाई 10ले भाग गर्नुहोस्, 10 हुन्छ हैन। अब एक शताब्दी भनेको पनि अर्को के हुने रहेछ त? यहाँ लेख्छु मैले, हेर्नुहोस्, एक शताब्दी। हेर्नुहोस् है, यति कुरा हामीले बुझ्यौँ भने सबै कुरा हामीले बुझ्छौँ है त। यति कुरा हो हामीले बुझ्ने यो पाठमा। एक शताब्दी भनेको 10 दशक पनि हुन्छ है त। अब यति कुरा हामीले यहाँ हेर्नुहोस्, मैले भनेको कुराहरू यति पहेँलो रङ लगाएर यहाँ हेर्नुहोस् त, मैले तपाईँलाई पहेँलो रङ लगाइदिएको छु। हो, यी कुराहरू तपाईँले बुझिसक्नुभयो भने यस पाठमा आउने सबै अभ्यासहरू तपाईँले गर्न सक्नुहुन्छ है। ल, एक वर्षमा 365 दिन, त्यस्तै एक वर्षमा 12वटा महिना हुन्छन्, एक महिनामा 30वटा दिन हुने रहेछन्, त्यस्तै एक दिनमा 24वटा घन्टा हुने रहेछन्, 24 घन्टाको एक दिन हुने रहेछ। त्यस्तै एक घन्टामा 60 मिनट हुने रहेछ, एक मिनटमा 60 सेकेन्ड हुने रहेछ। त्यस्तै तपाईँले दशक भनेको के हो थाहा पाउनुभयो। एक दशकमा कति वर्ष हुने रहेछ? 10 वर्ष। त्यस्तै दुई दशकमा कति वर्ष हुन्छ भनेर सोध्न सक्छ। अब तपाईँलाई थाहा छ एक दशक भनेको 10 वर्ष हो भने 10ले 2लाई गुणान गर्नुहोस्, कति हुन्छ? दुई शतकमा 20 वर्ष हुन्छ भन्ने कुरा थाहा पायो। त्यस्तै एक शताब्दी अथवा एक शतक भनेको के रहेछ त? 100 वर्ष रहेछ।
त्यस्तै एक शताब्दी भनेको 10 शतक हो कि के 10 दशक हुने रहेछ भनेर यसरी तपाईँले बुझिसक्नु भएको छ है त। ल, यति कुरा यो रङ लगाएको कुराहरूलाई तपाईँले भिडियोलाई रोकेर ट्याक्क आफ्नो कपीमा सार्नुहोस् है। यति कुरा तपाईँले सारिसकेपछि तपाईँले यो पाठ 4 मा रहेको समयमा दिएका अभ्यासहरू तपाईँले मजासँग गर्न सक्नुहुन्छ है त। ल, यति कुरा हामीले बुझिसकेका छौँ होला, कक्षा 2 देखि नै हामीले पढ्दै आएको हो है। ल, यहाँसम्म बुझ्नु भएको छ कि छैन भन्नुहोस् है, पक्कै पनि बुझ्नु भएको छ होला। त्यस्तो गाह्रो कुराहरू केही पढाएको छैन मैले, तपाईँले जानेका बुझेका कुराहरू नै सिकाएको छु। यहाँ दशक र शताब्दी मात्र नयाँ कुरा हो, अरू कुरा तपाईँलाई सबै थाहा छ है। ल, अब यहाँ घडी दिएको रहेछ, घडीको चित्र हेरौँ। घडीको चित्र दिएको छ, ट्याक्क लाएर हेर्नुहोस् के लेखेको छ। एउटा यो घडीमा कति बजेको छ कसैले भन्न सक्छ? यो घडी अलि मिलेको छैन है त, यहाँ 11:30 भएको देखाएको छ है त, 11:30, तर यो सुई यतातिर नभएर अलि यतातिर हुनुपर्ने है, यतातिर हुनुपर्ने हो, अनि बल्ल 11:30 हुन्थ्यो। ल ठिक छ, यो घडीमा हाम्रो कति बजेको रहेछ, 11 बजेर 30 मिनट गएको रहेछ हैन। तपाईँले घडी हेर्न सिकिसक्नु भएको छ। त्यस्तै यहाँ तल दिएको छ। अब हामीले बुझ्नु पर्यो 1 मिनट हुनको लागि यो सानो पातलो सुइरोले कति हुनुपर्ने रहेछ त, यो घडीलाई एक चक्कर लगाएपछि मात्र के हुन्छ, 1 मिनट हुने रहेछ। त्यस्तै यो सुइरोले 60 चोटि चक्कर लगाउँदाखेरि यो मोटो सुइरोले कतिचोटि एकचोटि चक्कर लगाउँछ घडीलाई हैन। यो मिनेटको सुई एक चक्कर घडी पुरा घडीलाई एक चक्कर लगायो भने कति हुन्छ त, 1 घन्टा हुन्छ भन्ने कुरा तपाईँले थाहा पाउनु पर्यो है। ल, यति कुरा पनि तपाईँले कक्षा 3, 2, 4 मा पढिसक्नु भएको छ। अब यहाँ के लेखेको छ हेरौँ बुझौँ है, अनि तपाईँहरूले पनि पढ्न आउँछ। त्यसपछि हामी अभ्यासतिर जाउँला, उदाहरणहरू पनि दिएको छ, हामीले बुझ्ने प्रयास गर्नेछौँ है त। ल, अभ्यासहरू म सबै गराउँछु, सबैले ध्यान दिनु होला है। त्यस्तै यहाँ लेखेको छ, माथि दिएका समयका एकाइहरू एक अर्को एकाइसँग तुलना गर्दै सम्बन्धको खोजी गर भनेको छ। हामीलाई थाहा भइसक्यो, मैले यत्रो सिकाइसकेँ है। घडीको सबैभन्दा मसिनो सेकेन्ड सुईले एक फन्को मार्दा घडीमा मसिना 60वटा धर्साहरू पार गर्छ। अब हामीले बुझिसक्यौँ त्यहाँ घडीमा के हुन्छ, तपाईँलाई थाहा छ। यस्तो खाले घडी देख्नुभयो भने अहिले त तपाईँले डिजिटल घडी लगाउनुहुन्छ, त्यही नम्बर दिएको हुन्छ हैन, झिप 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 गर्ने हैन। पहिला पहिला यस्तो घडी हुन्थ्यो है, हातमा बान्ने घडीहरू हाम्रो बुवाहरूले पुरानो पुरानो ठुलो ठुलो मान्छेहरूले बान्ने घडी यस्तो हो है त। हो, यो घडीमा के हुन्छ त, 60वटा साना साना सुइराहरू हुन्छन् है त। साना साना के हुन्छन् त, धर्साहरू हुन्छन् है। त्यस्तै सेकेन्ड सुईले एक फन्को मार्दाखेरि ती 60वटा धर्साहरूलाई घुम्ने रहेछ भन्ने कुरा तपाईँलाई यहाँ लेखेको छ र तपाईँले हेर्न पनि सक्नुहुन्छ है त। त्यति बेला यहाँ लेखेको छ, त्यति बेला घडीको लामो सुई अर्को धर्सामा पुग्छ। हेर्नुहोस्, जब सेकेन्ड सुईले के गर्छ त, घडीलाई एक फन्का लगाउँछ, त्यो बेलामा के हुन्छ त भाइ बहिनीहरू, मिनेट सुईले एउटा धर्सा पार गर्ने रहेछ हैन, 1 मिनेट हुने रहेछ भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ है। 2 देखि तपाईँले यही कुरा पढेर आउनुभएको छ है त, तपाईँलाई थाहा छ, त्यही पनि म फेरि पुनः यहाँ दिएको कुरालाई म फेरि बुझाइरहेको छु है। त्यसो भए घडीका यी सुईहरूको बिचको गतिको आपसी सम्बन्ध हैन सम्बन्धित तलका प्रश्नहरूको उत्तर आफू तथा साथीहरू बीच छलफल गरी खोज भनेको छ। अब तपाईँहरूले के गर्नु पर्यो त, आफ्नो साथीहरूसँग छलफल गर्नु पर्यो। यहाँ तपाईँलाई केही प्रश्नहरू दिएको छ 4वटा, म यहाँ तपाईँलाई भन्छु है त, यसको उत्तरहरू पनि सिकाउँछु। तपाईँहरू पनि आफ्नो साथीसँग एउटा घडी लिएर छलफल गर्नुहोला है त। हेर्नुहोस् त, सरले यसरी पढाउनु भएको थियो साथी, हामीले पनि हेरौँ है, सिकौँ है भन्ने, अनि सिक्नुहोला है त। त्यस्तै क नम्बरमा छ, घडीको सेकेन्ड सुईले एक फन्को घुम्दा मिनेट सुईले कतिवटा साना धर्सा पार गर्छ भनेको छ। हेर्नुहोस्, तपाईँलाई थाहा छ कतिवटा धर्सा, एउटा धर्सा हैन, कतिवटाको ठाउँमा एक भनेर लेख्नु होला है। त्यसको उत्तर हो एक धर्सा, अथवा यसलाई एक धर्सा भनेर लेख्नु होला।
तपाईलाई थाहा छ एउटा मात्र धर्सा 1 मिनेट हुन्छ भनेको। त्यस्तै मिनेट सुईले एक फन्को घुम्दा सेकेन्ड सुईले कति फन्को मार्छ भनेको छ। हेर्नुहोस्, मिनेट सुईले एक हैन फन्को घुम्दा, घडीको एक फन्को मिनेट सुईले घुम्दाखेरि यसरी सेकेन्ड सुईले कति फन्को मार्छ भनेको छ। हेर्नुहोस्, अब तपाईले थाहा पाउनु पर्यो 1 मिनेटमा कति सेकेन्ड हुन्छ, 60 सेकेन्ड हुन्छ। त्यस्तै मिनेट सुईले एक फन्को पुरै घुम्दाखेरि कतिवटा धर्साहरू पार गर्छ, 60वटा धर्साहरू। त्यही भएर 60 इन्टु 60 गर्नु पर्यो। अब हेर्नुहोस्, 0 0 6 0 6 6 का 36 जोड्नुहोस्। अब हामीले थाहा भयो कति फन्का लगाउनु रहेछ त भन्नुहोस्, सेकेन्ड सुईले कति फन्को मार्ने रहेछ त थाहा छ, कति फन्को मार्छ हेर्नुहोस् त। एक फन्को पुरै मार्दाखेरि हामीलाई थाहा छ सेकेन्ड सुईले एक फन्को पुरै घुम्दाखेरि 1 मिनेट हुन्छ भनेपछि मिनेट सुईले एक फन्को मार्दाखेरि कतिचोटि घुम्ने रहेछ त सेकेन्ड सुई, 60 पटक है। कति, 60 पटक घुम्छ, 60 फन्को मार्छ भनेर लेख्नु होला है त। त्यस्तै अब तपाईलाई सोध्न सक्छ हैन, एक घन्टामा कति सेकेन्ड हुन्छ भनेर सोध्यो भने तपाईले 60 इन्टु 60 गर्नु पर्यो। यो भनेको 3600 हो हैन, भर्खरै हामीले निकालेका थियौँ है त। अब यो कुरा पनि आउँछ होला। घडीको एक घन्टा देखाउने सुईले एक फन्को घुम्न कति समय लाग्छ भनेको छ। हेर्नुहोस्, घडीको घन्टा देखाउने सुईले एक फन्को पुरा घुम्नलाई कति समय लाग्छ त, एक दिन लाग्छ भनेर थाहा छ नि हामीलाई। एक दिनमा कति लाग्छ भन्नुहोस्। घडीको एउटा घन्टा देखाउने सुईले एक फन्को पुरा घुम्नलाई कति समय लाग्ने रहेछ त भन्नुहोस्, 12 घन्टा लाग्छ है त। 12 घन्टा हो है। 12 घन्टामा यो घन्टा सुई के गर्छ त, घन्टा सुईले घडीको एक फन्को लगाउँछ है त। त्यस्तै घन्टा जनाउने सुईले एक दिनमा कति फन्को लगाउँछ, मिनट जनाउने सुईले चाहिँ कति फन्को लगाउँछ नि भनेको छ। अब हेर्नुहोस्, घन्टा जनाउने सुईले एक दिनमा 2 फन्को लगाउँछ, हामीलाई थाहा छ। कसरी, एक फन्को लगाउँदाखेरि 12 घन्टा हुने रहेछ, तर एक दिनमा कति घन्टा हुन्छ, 24 घन्टा हुन्छ। अब 24लाई 12ले भाग गर्नुहोस्, 2 हुन्छ। हेर्नुहोस्, 2 र 4 24 बाई 12। अब हेर्नुहोस्, 12 दुना 24 यसरी पनि भयो। तपाईँले 12को गुणान जान्नुभएको छ भने, होइन भने 2 2ले काट्नुहोस्, यहाँ 6 हुन्छ, त्यस्तै यहाँ 12 हुन्छ, 6 दुना 12, 2 फन्को लाउने रहेछ भन्ने कुरा हामीले थाहा पाइसक्यौँ हैन। त्यस्तै मिनेट जनाउने सुईले चाहिँ कति फन्को लगाउँछ नि भनेको छ, 24वटा के छ, 24वटा हाम्रो के हुन्छ, घन्टा हुन्छ भन्ने कुरा थाहा भयो हैन। 24 घन्टा हुन्छ भन्ने थाहा छ एक दिनमा। त्यस्तै एक घन्टामा 60 मिनेट हुन्छ भन्ने थाहा छ। अब 24 इन्टु 60 लगाउनुहोस् है त, 24 इन्टु 60 गर्नु पर्यो है त। 60 घन्टाको एक हुन्छ भनेपछि तपाईँले गर्नु थाहा पाउनु पर्यो कति घन्टा। एक मिनेट सुईले एक फन्को लगाउँदाखेरि एक घन्टा हुन्छ भनेपछि 24 घन्टा हुनलाई कति फन्को लगाउनु पर्छ त, 24 फन्को लगाउनु पर्छ है। यसरी लेख्नु होला, 24 फन्को भनेर लेख्नु होला है त। अब तपाईँले लेख्नु पर्यो, घन्टा जनाउने सुईले एक दिनमा 2 फन्को लगाउँछ, त्यस्तै मिनट जनाउने सुईले एक दिनमा 24 फन्को लगाउँछ भनेर तपाईँले यसरी उत्तरहरू लेख्नुपर्ने हुन्छ, तपाईँलाई थाहा छ। ल, यसरी हामीले के को बुझ्यौँ त, घडी हेर्न सिक्यौँ है। यसरी हामीले के सिक्यौँ भाइ बहिनीहरू, घडी हेर्न सिकिसकेका छौँ है त। ल, त्यस्तै तपाईँलाई सोध्न सक्छ एक दिनमा कति मिनेट हुन्छ भन्छ, त्यो भनेको के हो, 24, एक दिनमा 24 घन्टा हुन्छ, एक घन्टामा 60 मिनेट हुन्छ भनेपछि 24 इन्टु 60 गर्नु होला है त। ल, यसरी हामीले बुझ्न सक्छौँ। त्यस्तै तपाईँहरूलाई उदाहरणहरू दिएको छ अघिको जस्तै, वर्ष, दशक, महिना हैन, दिन, अब यताउता भनेको छ। यसलाई अब हामी सिकौँ है त। त्यस्तै यहाँ तपाईँलाई सोधेको छ, के दिएको रहेछ, 3 वर्ष 8 महिना 12 दिनलाई 3ले गुणान गर भनेको छ। अब हामीले गुणान गर्नु पर्यो है त। तपाईँलाई थाहा छ एक दिनमा, एक महिनामा कति दिन हुन्छ, 30 दिन हुन्छ है। त्यस्तै एक वर्षमा 12 महिना हुन्छ भन्ने कुरा थाहा छ। अब हामीले गुणान गर्नु पर्यो है त। ल हेर्नुहोस्, गुणान गर्दा के गर्ने, पहिला यहाँ वर्ष लेख्ने, वर्षलाई वर्षमा लेख्ने 3 छ, त्यस्तै महिना लेख्ने, महिना कति दिएको छ? 8 दिएको छ। त्यस्तै दिन लेख्ने, दिन कति दिएको छ? 12। अब गुणान गर्नुपर्ने केले? 3ले गुणान गर भनेको छ। अब 12 तिया कति हुन्छ? 3 दुना 6, तपाईहरुलाई थाहा छ, 3 दुना 6, त्यस्तै 3 एकानी 3, 36 दिन हुने रहेछ। अब 36 दिन भनेर लेख्नु भएन, हामीलाई थाहा छ 30 दिन भनेको कति हो? एक महिना हो हैन। एक महिना यतातिर गएर यहाँ जोड्ने, यो यहाँ कति दिन भयो त? अब 36मा 30 घटाउँदा कति भयो? 6 दिन भयो है। त्यस्तै अब हेर्नुहोस्, 8 तिया 24, 24 र 1 25 हैन। 8 तिया 24 वटा महिना भयो, एक महिना यताबाट यता गयो, शेष गयो, कति भयो? 24मा 1 जोड्दा 25 हुन्छ। अब हामीलाई थाहा छ 25, अब हामीलाई के थाहा छ? एक वर्षमा 12 महिना हुन्छ। त्यस्तै अब 25मा हेर्नुहोस् त 12ले कति गर्छ, हेर्नुहोस् त यहाँ तपाईँले देख्न सक्नुहुन्छ कति हुन्छ। 25 महिना भनेको कति वर्ष हो, केही थाहा छ तपाईँलाई? पक्कै पनि थाहा छ है। 12 को गुणान गर्नुहोस्, 12 दुना 24 हुन्छ। 24मा तपाईँले अब 24लाई घटाउनु पर्यो 25बाट, 25मा 24 घटाउँदाखेरि कति हुन्छ? एक महिना भयो यहाँ, फेरि यहाँ 2 वर्ष शेष गयो। 3 तिया 9 हुन्छ, थाहा छ। 9मा 2 वर्ष जोड्नुहोस्, कति हुन्छ? 11 वर्ष हुन्छ। यसरी हामीले के थाहा पायौँ त? 3ले गुणान गर्दाखेरि 3 वर्ष 8 महिना 12 दिनले 3ले गुणान गर्दा कति आयो? 11 वर्ष 1 महिना 6 दिन आयो है त। त्यही उत्तर यहाँ लेखेको छ, हेर्नुहोस्, त्यही उत्तर यहाँनिर छ है त। 11 वर्ष 1 महिना 6 दिन आयो है त। अब यसरी हामीले के गर्नुपर्छ, यो गुणानको हामीलाई नियमहरू थाहा छ, शेष कतिखेर जान्छ, हातो लागि हैन, यी कुराहरू तपाईँलाई थाहा छ। हातो लागि भन्नुहुन्छ तपाईँहरूले, ट्याक्क लाएर गर्नुपर्ने हुन्छ है। ल, यति कुरा तपाईँले बुझ्नुपर्छ। त्यस्तै यहाँ घन्टालाई भनेको छ, घन्टा मिनट र सेकेन्डलाई 4ले भाग गर भनेको छ। भाग गर्ने अब यिनीहरूलाई है त। अब तपाईँले बुझ्नु पर्यो, भाग गर्दाखेरि ठुलो सङ्ख्याबाट सानोतिर जाने हैन। ठुलो के हो? घन्टा हो, त्यसपछि मिनट हो, सेकेन्ड हो हैन। गुणान गर्दाखेरि सानोबाट ठुलोतिर जाने है त। अब यही प्रश्नमा तपाईँलाई 15 घन्टा 30 मिनट 48 सेकेन्डलाई 4ले गुणान गर भनेको भए के हुन्थ्यो? सुरुमा 4ले 48लाई गुणान गर्नुहुन्थ्यो, त्यसपछि 30लाई गर्नुहुन्थ्यो, त्यसपछि 15लाई गर्नुहुन्थ्यो हैन। अनि हातो लागेकोहरूलाई जोड्दै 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 जानुहुन्थ्यो है। त्यस्तै भाग गर भनेपछि के गर्नु पर्यो त? अब पहिला ठुलोलाई गर्ने है त। ठुलो भनेको के हो? घन्टा ठुलो हो कि मिनट ठुलो हो? घन्टा ठुलो, त्यही भएर घन्टालाई गर्नु पर्यो, त्यसपछि मिनट, त्यसपछि सेकेन्ड भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। यहाँ तपाईँलाई दिएको छ, हेर्नुहोस्, 4ले 15 30 48लाई यहाँ भाग गरिरहेको छ, हेर्नुहोस् है। अब हामीले यसरी गरौँ है त। 4 छ, मैले नेपालीमा लेखेँ। अब यहाँ 15 घन्टा भयो, त्यस्तै 30 मिनट भयो र 42 सेकेन्ड भयो है। 42 होइन 48 रहेछ, हेर्नुहोस् 48 रह्यो। अब हामीले 4ले 15लाई भाग गरौँ। 4ले 15लाई भाग जान्छ? जाँदैन। तर हामीलाई के थाहा छ? 4 तिया 12 भन्ने थाहा छ हैन। अब 12 भने 15मा 12 घटाउँदा कति हो? 3 भयो। अब 3 घन्टालाई 4ले भाग गर्न सकिँदैन, 3लाई 4ले भाग जान्न हैन। त्यस्तै यो 30 को 30 तल आयो हैन, यो घन्टा भयो है त, घ लेखेँ है त घन्टालाई। त्यस्तै 3 घन्टामा कति मिनट हुन्छ थाहा छ? थाहा छ होला। 1 घन्टामा 60 मिनट हुन्छ भनेपछि त्यो 60लाई 3ले गुणन गर्दाखेरि कति आउँछ? हेर्नुहोस्, 6 तिया 18, 180 मिनट हुने रहेछ। अब तपाईँले के गर्नु पर्यो त? यसलाई लेख्नु पर्यो 180 मिनट भनेर लेख्नु पर्यो है। हेर्नुहोस्, 3 घन्टा भनेको 180 मिनट भयो प्लस 30, यो 30 मिनट यहाँ प्रश्नमा दिएको छ। 180 र 30लाई जोड्दाखेरि कति हुन्छ? 210 हुन्छ। अब 210लाई अब तपाईँले फेरि के गर्नु पर्यो? भाग गर्नु पर्यो। कतिले? 4ले है। ल, अब 4ले भाग गरौँ, कति हुन्छ? ल, 4 पञ्चे 20, 4 पञ्चे 20 भयो, मा 1, यो 0 तलको तल आयो हैन, यो 0 तल आयो हैन। त्यस्तै 4ले कतिलाई, 10लाई कतिले भाग जान्छ? 4 दुना 8 हुन्छ। यहाँबाट कति आयो? फेरि 10मा 8 घटाउँदाखेरि 2 आयो। अब 2 मिनटलाई 4ले भाग जान्छ त? जाँदैन हैन। अब 2 मिनट भनेको कति हो? 2 इन्टु फेरि 60 गर्नु पर्यो, हामीलाई थाहा छ।
1 मिनटमा 60 सेकेन्ड हुन्छ भने 2 मिनटमा कति हुन्छ त? 60 इन्टु 2 गर्नु पर्यो। यो भनेको 6 दुना 12, 120 सेकेन्ड भयो। त्यस्तै यो 48लाई फेरि हामीले यहाँ ल्याएर जोडौँ हैन, प्लस 48 गरौँ, कति हुन्छ? 120मा 48 जोड्दा कति हुन्छ? 168 हुन्छ हैन, 168 भयो है त। म नेपालीमा लेख्छु, तपाईहरुले हेर्नुहोस् है। 106 र 8 68। अब 168लाई फेरि तपाईले भाग गर्नुहोस्, कतिले? 4ले, 4 चौको 16, 0 भयो, 8को 8 तल आयो, भाग गर्न तपाईलाई आउँछ। फेरि 4 दुना 8, 0 भयो। अब हामीले के थाहा पायौँ त? जम्मा जम्मी कति हुने रहेछ त? 3 घन्टा 52 मिनट 42 सेकेन्ड हुने रहेछ उत्तर भन्ने कुरा हामीले थाहा पाइसक्यौँ है त। अब यहाँ लेखेको छ कि छैन हेरौँ है। ल हेरौँ, ठ्याक्क मिलेको छ कि छैन हामीले गरेको हेरौँ है त। ल हेर्नुहोस्, ठ्याक्क आयो, 3 घन्टा 52 मिनट 42 सेकेन्ड हुने रहेछ हाम्रो उत्तर भन्ने कुरा हामीले यसरी थाहा पायौँ है त। भाग गर्ने तरिका तपाईँलाई थाहा छ है। ल भाग गर्दाखेरि ठुलोबाट सानोतिर भाग गर्दै जाने, त्यस्तै गुणान गर्दाखेरि सानोबाट ठुलोतिर गुणान गर्दै जाने है त। ल यो कुरा बुझिसक्नुभयो। त्यस्तै यहाँ छ उदाहरणहरू दिएको छ। अब हामी अभ्यासतिर जाउँ है त। यो दुईवटा उदाहरण तपाईँले हेर्नुहोला है, यो वर्षको उदाहरण दिएको छ, यो तपाईँले हेर्नुपर्ने हुन्छ है त। अब हामी अभ्यास 4 मा जाँदैछौँ भाइ बहिनीहरू, हेरौँ है। सजिलो छ, त्यस्तो गाह्रो केही छैन। तपाईँले के बुझ्नु पर्यो त? 1 मिनटमा कति सेकेन्ड हुन्छ, त्यस्तै 1 घन्टामा कति मिनट हुन्छ, त्यस्तै एक दिनमा कति घन्टा हुन्छ, एक वर्षमा कति महिना हुन्छ, एक महिनामा कति दिन हुन्छ भन्ने कुरा मैले माथि लेखाइदिइसकेको छु र म अहिले तपाईँलाई हिसाब गर्दाखेरि पनि सिकाउँछु है त। ढुक्क भएर बस्नुहोस्, त्यस्तो गाह्रो केही पनि छैन है। ल हेर्नुहोस्, अब 1 नम्बरको अभ्यासमा के भनेको छ? गुणन गर भनेको छ है त, गुणन गर्ने भनेको छ। अब म यहाँ तपाईँलाई अर्को कपी निकाल्छु, हेर्नुहोस्, र तपाईँलाई म यहाँ सिकाउँछु। मैले प्रश्न देख्न सक्छु, तपाईँहरूले पनि आफ्नो पुस्तकमा हेर्नुहोस् है त। हामी कहाँ छौँ अहिले? पाठ 4 मा छौँ है त। मैले पाठ 4 भनेर लेखेँ यहाँ। पाठ 4 के को? समयको। ल अभ्यास गर्दैछौँ है, हामीले के गर्दैछौँ? अभ्यास गर्दैछौँ है त। ल अब हामीहरूले अभ्यास गरौँ है, त्यस्तो गाह्रो केही पनि छैन। तपाईँलाई यहाँ अभ्यास 1 मा छ, गुणन गर भनेर लेखेको रहेछ, गुणन गर भनेको छ। अब म तपाईँलाई सिकाउँछु। ल हेर्नुहोस् त, यहाँ क नम्बरमा के छ? 2 वर्ष 7 महिना 16 दिनलाई 4ले गुणन गर्ने भनेको छ। हेर्नुहोस्, 2 वर्ष, अब यसलाई यसरी लेख्नु पर्यो है, क नम्बरको यो सार्नु होला। यहाँ वर्ष लेख्नु पर्यो, त्यस्तै यहाँ महिना लेख्नु पर्यो, त्यसै गरी यता के लेख्नु पर्यो? दिन लेख्नु पर्यो भन्ने कुरा तपाईँलाई थाहा हुनुपर्छ। वर्षको तल 2 छ, महिना कति छ? 7 छ, र त्यस्तै दिन कति छ? 16 छ। यसलाई हामीले केले गुणन गर भनेको छ? 4ले गुणन गर भनेको छ। अब गर्नुहोस् त, 16 इन्टु 4 कति हुन्छ, अथवा 4ले 16लाई गुणन गर्दा कति हुन्छ हेर्नुहोस्, यो पनि थाहा छ। 1 र 6 इन्टु 4, 6 चौको 24को 4, हातो लागि 2, 4 1 4, 4मा 2 जोड्दाखेरि 6, 64 हुने रहेछ। अब 64 दिन छ है त, 64वटा के भयो? दिन भयो। र हामीलाई के थाहा छ? एक दिनमा 64वटा दिन रहेछ। हामीलाई के थाहा छ? यहाँ महिना छ, एक महिनामा कति दिन हुन्छ? 30 दिन हुन्छ। त्यस्तै 30 दुना 60 भयो, 2 महिना यता आयो हैन, 2 यता शेष आयो है त। यहाँ 60 हुन्छ, घटाउँदाखेरि यहाँ 4 बच्यो है त, 4 बच्यो, कति भयो यो? 4 दिन भयो। अब यहाँको अरू 60 खै सर भन्नु होला तपाईँले हैन, 60वटा दिन भनेको थियो 2वटा महिना हो, हामीलाई थाहा छ, त्यही भएर 2 यहाँ के भयो? हातो लागि गयो है त महिनामा। त्यस्तै 7 चौको कति हुन्छ भन्नुहोस्? 28 हुन्छ, 28 भयो। 28मा यो 2 महिना जोड्नुहोस्, 30 भयो है। कति भयो? 30 भयो है त, 30 महिना भयो। अब हामीलाई थाहा छ एक वर्षमा 12वटा महिना हुन्छन् भन्ने। त्यस्तै अब हेर्नुहोस् त, 12 दुना 24 घटाउँदा कति हुन्छ? कति हुन्छ होला ल भन्नुहोस्? हो, 2 वर्षमा 24 महिना हुन्छ है। त्यस्तै अब 30मा 24 घटाउँदा कति हुन्छ? 6 बच्छ, भनेको यहाँ 6 हुने रहेछ, 6 महिना हुने रहेछ भन्ने कुरा तपाईँले थाहा पाउनुभयो। त्यस्तै दुईटा वर्ष कहाँ गयो त? हातो लागि गयो यता। 4 दुना 8 हुन्छ, 8मा 2 जोड्दा 10 हुन्छ है त।
अब हामीले उत्तर लेख्दाखेरि यसरी लेख्नु पर्यो। यो गुणान गर्ने मैले तपाईँलाई सिकाएको हो, तपाईँलाई थाहा छ कि कसरी गर्ने भन्ने। अब तपाईँले यसको उत्तर कसरी लेख्नु पर्यो त? 10 वर्ष 6 महिना 4 दिन भनेर लेख्नु पर्यो है। उत्तर तपाईँले यसरी लेख्नुपर्छ। यसरी तपाईँले लेख्नुभयो भने तपाईँले गरेको सही हुन्छ है त। यसरी तपाईँले के गर्नुपर्छ, गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को हेर्नुहोस्, ख नम्बरको प्रश्न के छ? 5 वर्ष 6 महिना 12 दिनलाई 5ले गुणान गर भनेको छ। यो पनि माथिको जस्तै छ। त्यस्तै म ग नम्बरको गर्छु, हेर्नुहोस् है। गर्नुपर्ने हुन्छ है, अभ्यासहरू तपाईँले गर्नुपर्ने हुन्छ। म एउटा कहिले दुईटा छोडिदिन्छु, त्यो चाहिँ तपाईँले गर्ने भनेर छोडेको, आफूले गर्नुपर्छ है। त्यस्तै फेरि लेख्नुहोस्, यसलाई मैले मेटाएँ, यतिलाई म सार्छु है त। ल मैले सारेँ। त्यस्तै ग नम्बरमा कति छ? 7 वर्ष भनेको छ, त्यस्तै 4 महिना भनेको छ, र त्यस्तै 18 दिनलाई हामीले कतिले गुणान गर्ने भनेको छ अरे? 3ले भनेको छ है। हेर्नुहोस्, तपाईँलाई थाहा छ, यहाँनिर पनि देखि मैले यहाँदेखि हेरिरहेको छु नि, यो गरिरहेको है त, हामीले अहिले यो गर्दै हो है। यो हामीले बुझ्नुपर्छ। ग नम्बरको 7 वर्ष 4 महिना 18 दिनलाई 3ले के गर्ने भनेको छ? गुणान गर्ने भनेको छ हैन। अब हेरौँ है त। ल अब 18लाई 3ले गुणान गर्नुहोस्, कति हुन्छ? 18 इन्टु 3 गर्दाखेरि 8 3 24को 4, हातो लागि 2, 3 एकानी 3, 3मा 2 जोड्दाखेरि 5 हुन्छ, 54 भयो। 54 दिन भनेको कति हो, के थाहा छ? कति महिना हुन्छ होला यहाँ? 1 महिना भयो है त। 1 महिना भनेको 30 दिन हो। घटाउनुहोस्, कति आउँछ? 4को 4, 5मा 3 घटाउँदा 2, ए 24 दिन हुने रहेछ भन्ने कुरा तपाईँले थाहा पाउनुभयो। त्यस्तै 1 महिना यतातिर हातो लागि गइसकेको छ। 4 तिया 12, 12मा 1 जोड्दा 13, 13 महिना भयो हैन। कतिवटा महिना भयो त हामीले गर्दाखेरि 13वटा महिना भयो। तर हामीलाई के थाहा छ, एक वर्षमा 12 महिना हुन्छ। 12 घटाउनुहोस्, कति भयो? 1 महिना भयो। त्यस्तै यहाँ 1 भयो। त्यस्तै 1 वर्ष गयो है। त्यो 12 महिना भनेको 1 वर्ष हो, 1 वर्ष यता हातो लागि गयो। त्यस्तै 7 तिया 21 भयो, 21मा 1 जोड्दा 22 भयो, 22 वर्ष हुन गयो है त। अब यसलाई हामीले उत्तर लेख्नु पर्यो। कसरी लेख्ने? यहाँसम्म हामीले जस्ताको तस्तै सार्छौँ, त्यसपछि हामीले थाहा पाउँछौँ 22 वर्ष 1 महिना 24 दिन हुने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। यसरी तपाईँले उत्तर लेख्नुपर्ने हुन्छ। ल त्यसै गरी अर्को छ, हेर्नुहोस्, घन्टा, मिनेट र सेकेन्ड भनेको छ है त। अब हामीलाई थाहा छ, घन्टाको पनि थाहा छ हैन, माथि तपाईँले बुझिसक्नु भएको छ। मिनेट छ, यसलाई लेख्नु पर्यो यसरी। र अर्को के छ? सेकेन्ड छ, सेकेन्ड भनेर तपाईँले लेख्नु पर्यो है त। कति घन्टा छ? 6 घन्टा। त्यस्तै कति मिनेट? 40 मिनेट। त्यसै गरी 15 सेकेन्ड रहेछ। यसलाई के गर्ने? 5ले गुणान गर्ने भनेको छ। ल अब गुणान गरौँ। 15 इन्टु 5 कति हुन्छ भन्नुहोस्? 15 इन्टु 5 कति हुन्छ? 5 पञ्चे 25को 5, हातो लागि 2, 5 एकानी 5, 5मा 2 जोड्नुहोस् 7 हुन्छ, 75 भयो, 75 सेकेन्ड भयो। तर हामीले थाहा छ 1 मिनटमा कति सेकेन्ड हुन्छ? 60 सेकेन्ड हुन्छ। अब 60लाई घटाउनुहोस्, कति आयो? 5 भयो। 5मा 0 घटाउँदा 5, 7मा 6 घटाउँदा 1, 15 सेकेन्ड आयो है त। त्यस्तै यो 60 सेकेन्ड भनेको कति हो? 1 मिनट हो। यतातिर 1 मिनट के भयो? हातो लागि गयो। त्यस्तै अब फेरि 40लाई 5ले गुणान गर्नुहोस्, 0 5को 20, 200 हुने रहेछ। 200मा फेरि यो 1 जोड्नुहोस्, 201 भयो हैन, 201 सेकेन्ड भयो हैन। जम्मा जम्मी हाम्रो मिनट कति भयो त? 201 मिनट भयो। त्यस्तै हामीले थाहा छ 1 घन्टामा 60 मिनट हुन्छ भनेर हैन। हामीसँग 201 के छ? मिनट छ। अब 60वटा मिनट भयो भने के हुने रहेछ त? एउटा घन्टा बन्ने रहेछ भन्ने कुरा हामीलाई थाहा छ हैन। अब त्यस्तै अब यो 201 मिनटमा कतिवटा घन्टा होला भन्ने कुरा हामीलाई थाहा छ। अब कसरी गर्नु पर्यो त? 60ले के गर्नु? भाग गर्ने। भाग पनि गर्न सिकाउँछु मैले, हेर्नु 60ले। अब 6 तिया 18, 6 तिया 180 सेकेन्ड भयो हैन, मिनट भयो। अब एकमा एक घटाउँदा, एकमा 0 घटाउँदा कति भयो त भन्नुहोस्? 1 भयो। 20मा 18 घटाउँदा 2 भयो। ए 21 के हुने रहेछ त? मिनट हुने रहेछ भनेर तपाईँले थाहा पाउनुभयो हैन। यहाँ तल हेर्नुहोस् कति आयो, शेष कति आयो? 21 आयो। त्यही भएर 21 के भयो? मिनट भयो। त्यस्तै योबाट 3 घन्टा यतातिर के भयो? हातो लागि गएको छ। अब तपाईँले के गर्नु पर्यो त? 5ले 6लाई गुणान गर्नुहोस्, 30 हुन्छ, 6 पञ्चे 30 हैन, अथवा 5 6 30, 30मा 3 जोड्नुहोस् कति हुन्छ? त्यहाँ 30 हुन्छ, 3 र 3 त्यहाँ 30 हुन्छ है त। अब तपाईँले लेख्नु पर्यो 33 घन्टा 21 मिनट र 15 सेकेन्ड भनेर लेख्नु होला है। यसरी तपाईँले लेख्नुपर्ने हुन्छ। यसरी लेख्नुभयो भने तपाईँले सबै कुराहरू बुझ्ने हुनेछ है त। मलाई विश्वास छ तपाईँहरूले बुझिरहनु भएको छ है। बुझ्नु भएको छैन भने प्रश्नहरू सोध्ने। त्यस्तै अब हामी अभ्यास 2 मा जाउँ। हेर्नुहोस्
जगन्नाथले फोन गर्नुभयो।
अभ्यास 2 मा के छ? यहाँ हेर्नुहोस् के छ, भाग गर भनेको छ। अभ्यास 2 मा के दिएको छ? भाग गर भनेर दिएको छ है। अब हाम्रो काम भाग गर्ने हो। त्यस्तै अब हेरौँ
त्यही सन्देश सर नभनेको र त्यो फोन
क नम्बरको हेर्नुहोस् यहाँ के छ। अब म यहाँ सिकाउँछु के छ क नम्बरमा। 10 वर्ष 8 महिना 20 दिनलाई 2ले के गर्ने? भाग गर्ने भनेको छ। अब यसरी लेख्नु पर्यो, 10 वर्ष 8 महिना 20 दिन भनेर लेख्नुहोस् है त। ल यसलाई कतिले भाग गर्ने रे? 2ले भाग गर्ने भनेको छ। अब 2ले त जान्छ, 2ले 5 10लाई कतिले जान्छ? पाँचा जान्छ है त। 2 पन्जे, यहाँ के लेख्नु पर्यो? वर्ष लेख्नु पर्यो है। 2 पन्चे 10, 2 पन्चे 10, 0 भयो। त्यस्तै यो 8 तल आयो, 2ले 8लाई कतिले भाग जान्छ? चौको, 2 चौको यहाँ महिना हुन्छ है त। 2 चौको 8, 8मा 8 घटे 0 हुन्छ। यो 20 तल आयो जस्ताको तस्तै। त्यस्तै 2ले 10 20लाई भाग गर्दा कति हुन्छ? 10 हुन्छ। 10 के भयो? दिन भयो हैन। 2 दशाम 20, अब घट्दाखेरि 0 भयो। अब हाम्रो उत्तर कति आएछ त? हेर्नुहोस् 10 वर्ष 8 महिना 20 दिनलाई हामीले भाग गर्दाखेरि 2ले भाग गर्दा कति आयो त? 5 वर्ष 4 महिना 10 दिन आयो भन्ने कुरा हामीले उत्तर लेख्नु पर्ने हुन्छ। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्, 13 वर्ष 7 महिना 12 दिनलाई केले भाग गर्ने रे? हो केले? 6ले भनेको छ है त। तपाईँलाई थाहा छ 6ले के गर्ने भनेको छ? भाग गर्ने भनेको छ है। ल मैले सबै नेपालीमै लेख्छु।
अब धेरै आयो भने 10 30।
ल 6ले 13लाई भाग जान्छ, जान्छ। 6 दुना 12 हुन्छ है त। 6 दुना वर्ष लेखौँ यहाँ, 6 दुना 12। अब हेर्नुहोस् 13मा 12 घटाउँदा 1 आयो। त्यस्तै यो 7 तल आउँछ है त। यो 7 भनेको महिना हो, यो 12, यो 1 भनेको के हो? वर्ष हो। एक वर्षमा कति महिना हुन्छ? 12वटा महिना हुन्छ हो। कतिवटा महिना हुन्छ? 12वटा। 12मा यो 7 जोड्नुहोस् कति हुन्छ? 12मा 7 जोड्दाखेरि कति हुन्छ? 12मा 7 जोड्दा कति हुन्छ? 19 हुन्छ है त। अब यो 19लाई हामीले के गर्नुपर्छ त भन्नुहोस्? 6ले भाग गर्नु पर्यो। 6 तिया 3 महिना लेखौँ है त। 6 तिया 18 हुन्छ, हामीलाई थाहा छ। त्यस्तै 19मा 18 घटाउँदा 1 भयो। यो 12को 12 जस्ताको तस्तै यो 12 दिन तल आयो। त्यस्तै एक महिनामा कति दिन हुन्छ? 30 दिन हुन्छ। 30 र 12 जोड्नुहोस् कति हुन्छ त? 30 र 12 जोड्दाखेरि 42 हुन्छ हैन। त्यस्तै अब 6ले 42लाई कति जान्छ थाहा छ? 6 साता, 6 साता के हुन्छ त? 6 साता 42 हैन, 7 दिन हुने रहेछ है त। 0 आयो। अब हामीले कसरी बुझ्यौँ त हेर्नुहोस् त। यदि 13 वर्ष 7 महिना 12 दिनलाई यदि 6ले हामीले भाग गऱ्यौँ भने हाम्रो उत्तर कति आउने रहेछ त? 2 वर्ष 3 महिना 7 दिन आउने रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौँ है त। हेर्नुहोस् कति सजिलो छ है, त्यस्तो गाह्रो केही छैन। त्यस्तै अर्को छ, के छ? 8 घन्टा 10 मिनट 35 सेकेन्डलाई 7ले भाग गर्ने भनेको छ है। 8 घन्टा 10 मिनट 35 सेकेन्डलाई कतिले? 7ले भाग गर्ने भनेको छ। 7 एकानी, यो के हो? घन्टा हो है त। 7 एकानी 7, 8मा 7 घटाउँदा 1। त्यस्तै यो 10 तल आयो, यो मिनट हो, 1 घन्टामा 60 सेकेन्ड हुन्छ। अब हामीलाई थाहा छ 60 र 10 जोड्दाखेरि 70 हुन्छ हैन। त्यस्तै अब हामीले 7ले 10लाई भाग गर्नु पर्यो। 7 दशाम, यो 10 के हो? मिनट हो है त। 7 दशाम 70, 0 आयो, यो 35 जस्ताको तस्तै तल आउँछ, 35 भयो। अब 7ले 35लाई कति हुन्छ? 7 पञ्चे 35, 7 पञ्चे 35 है त। यो के हो? सेकेन्ड भयो है त। यसरी के भयो? 35 आयो, 0 भयो। हाम्रो कति आयो त? 8 घन्टा 10 मिनट 35 सेकेन्डलाई 7ले भाग गर्दाखेरि 1 घन्टा 10 मिनट 5 सेकेन्ड आयो भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। यो तपाईँले बुझ्नुपर्ने हुन्छ है त। यसका यिनी सम्बन्धहरू बुझ्नु पर्यो। 1 घन्टामा 60 मिनट हुन्छ, 1 मिनटमा 60 सेकेन्ड हुन्छ, त्यस्तै एक दिनमा 24 घन्टा हुन्छ हैन। त्यस्तै तपाईँले के बुझ्नु पर्यो त? एक वर्षमा 12 महिना हुन्छ, एक महिनामा 20-30 दिन हुन्छ भन्ने कुराहरू, यी कुराहरू अगाडि मैले लेखेका सम्बन्धहरू के कस्ता छन् यी कुराहरू तपाईँले बुझ्नुभयो भने मजासँग भाग गर्न सक्नुहुन्छ है त। यी कुराहरू हेर्नुहोला है। ल, यसरी हामीले अभ्यास 1 र 2 सक्यौँ। अब 3 देखि हाम्रो के छ त? शब्दमा दिएको छ, हामीले पढ्दै बुझ्नुपर्ने हुन्छ है त। ल, अब 3 मा हेर्नुहोस्। 3 मा के सोधेको छ प्रश्नले? हेर्नुहोस्, एउटा कामको आधा, 1/2 भनेको आधा है त। 1/2 भाग गर्न 6 घन्टा 30 मिनट लाग्छ भने पुरै काम कति समय सकिएला भनेको छ। हेर्नुहोस्, एउटा कामको आधा भाग गर्नलाई 1/2 भनेको आधा हो, तपाईँलाई थाहा छ हैन, अगाडि पनि हेर्नुभयो। त्यस्तै 1/3 भनेको छ, कहिले 1/4 भनिन्छ, 1/4, 1/3 हैन। त्यस्तै 2/3 2/3 भनेर पढ्नुभएको छ। 1/2 भनेको आधा है त। 6 घन्टा 30 मिनट लाग्छ भने पुरै काम कति समयमा सकिएला भनेको छ। अब हामीले के बुझ्यौँ त? ए, एउटा काम गर्नलाई हैन, एउटा कामको आधा गर्नलाई 6 घन्टा 30 मिनट लाग्छ भने पुरा काम गर्नलाई कति समय लाग्छ भनेको छ। यसलाई हामीले बुझ्यौँ, 2ले गुणान गर्नुपर्छ हैन। अब लेख्नुहोस्, 6 घन्टा 30 मिनटलाई 2ले गुणान गर्नुहोस् है। ल, यहाँ घन्टा लेख्नुहोस्, यहाँ मिनट लेख्नुहोस्। कति घन्टा छ? 6 घन्टा छ। कति मिनट छ? 30 मिनट छ। त्यसलाई हामीले 2ले गुणान गर्नुपर्ने हुन्छ। 30 दुना अथवा 3 दुना 6 भयो हैन। यो 0 तस्ताको तस्तै आयो हैन। 30लाई 2ले गुणान गर्दाखेरि 60 हुन्छ। अब 60 मिनट भनेको कति हो त? 1 घन्टा हो। 60 मिनट भनेको 1 घन्टा हो। त्यही भएर एक हातको लागि यता गयो हैन, यो 60 भएन है त। यहाँ 0 भनेर लेख्नु होला, 0। त्यस्तै 6 दुना 12, 12मा 1 जोड्दाखेरि 13, 12मा 1 जोड्दाखेरि कति भयो त? 13 भयो है। त्यसरी हाम्रो कति भयो त? यसको उत्तर कति भयो? 13 घन्टा भयो है त। 13 घन्टा भनेर यसरी तपाईँले उत्तर लेख्नु पर्यो है। ल, यो बुझिसक्नु भएको छ होला। त्यस्तै 4 नम्बरमा छ, हेर्नुहोस्, एउटा वर्गाकार खेतमा, हेर्नुहोस् है, एउटा वर्गाकार खेतमा, वर्गाकार भन्ने तपाईँलाई थाहा छ, योभन्दा अगाडिको पाठहरूमा पढ्नुभयो, पाठ 2 मा सङ्ख्याको ज्ञानमा हैन, वर्ग घन भनेर तपाईँले पढ्नुभयो। वर्गाकार भनेको के हो? त्यही नम्बरलाई त्यही सङ्ख्याले के गर्ने, त्यही सङ्ख्यालाई त्यही सङ्ख्याले गुणान गर्ने भने वर्ग हुन्छ। तीनचोटि त्यही सङ्ख्या गुणान गरिराख्यौँ भने के हुन्छ? घन हुन्छ भनेर पढेको तपाईँलाई थाहा छ होला हैन। अगाडिको पाठ 2 को तपाईँले भिडियोहरू हेर्न सक्नुहुन्छ है। त्यही भएर अगाडिको पाठहरू हामीले जान्नुपर्छ, अनि मात्र हामीले पछिको पाठहरू बुझ्नेछौँ। एउटा वर्गाकार खेतमा काउलीका बिरुवा सार्न 2 घन्टा 15 मिनट लाग्छ। हेर्नुहोस्, एउटा वर्गाकार खेतमा काउलीका बिरुवाहरूलाई हामीले रोप्न अथवा सार्नको लागि, ल रोप्नको लागि 2 घन्टा 15 मिनट लाग्ने रहेछ।
त्यस्ता 6वटा खेतमा बिरुवा सार्न कति समय लाग्छ भनेको के हो? एउटा मानौँ यो प्रश्नले के भनेको छ, तपाईँले एउटा रोटी खानलाई 2 मिनट लगाउनुहुन्छ भने 6वटा रोटी खानलाई कति मिनट लगाउनुहुन्छ भनेको है त। के गर्नुहुन्छ भन्नुहोस् त? 2 इन्टु 6 गर्नुहुन्छ नि। त्यस्तै अब हामीले यो प्रश्नमा 2 घन्टा 15 मिनटलाई 6ले गुणान गर्नुपर्ने हुन्छ है त। ल हेरौँ, ल यहाँ घन्टा लेख्नुहोस्, त्यस्तै यहाँ मिनट लेख्नुहोस् है। त्यस्तै कतिवटा घन्टा खान? 2वटा घन्टा रहेछ। कतिवटा मिनट रहेछ? 15वटा मिनट रहेछ। ल मैले नेपालीमा लेखेँ, तपाईँले हिन्दू अरेबिकमा लेख्दा पनि हुन्छ। त्यस्तै 6वटा खेतमा भनेको 6ले हामीले गुणान गर्नु पर्यो। अब 15 इन्टु 6 भनेको तपाईँलाई थाहा छ, 6 पञ्चे 30को 0, हात लाग्यो 3, 6 एकाइन 6, 6मा 3 जोड्दा 90। अब 90 त के भयो? मिनट भयो। तर हामीले के थाहा छ, 1 मिनटमा कि 1 घन्टामा 60 मिनट हुन्छ। 60 घटाउनुहोस्, कति बच्छ? 30 बच्यो। अब यहाँ तपाईँले लेख्नु पर्यो 30 यहाँ लेख्ने, 1 घन्टा यता हातो लागि गइसकेको छ, 6 दुना 12 भयो, 12मा 1 जोड्दा कति हुन्छ? 13 भयो। अब हामीले लेख्नु पर्यो यहाँ 13 घन्टा कति 30 मिनट लाग्ने रहेछ भन्ने कुरा तपाईँले उत्तर लेख्नु होला है त। यसरी हामीले गर्नुपर्छ है, सजिलो छ, गाह्रो केही छैन है त। हामीले त्यही मिनट र 1 घन्टामा कति मिनट हुन्छ र 1 मिनटमा कति सेकेन्ड हुन्छ भन्ने कुराहरू हामीले बुझ्यौँ भने सबै कुराहरू हामीले गर्न सक्छौँ है त। त्यस्तै 5 नम्बरमा हेर्नुहोस् के छ, एउटा नलले एउटा ट्याङ्की 1 घन्टा आधा मिनट भनेको 1 घन्टा 30 मिनटमा भर्छ। यो 1 1/2 भनेको हामीले अब यो पनि बुझ्नुपर्छ, म सिकाउँछु। यो भनेको 1 घन्टा 30 मिनट भनेको है त। यो भनेको 1 1/2 भनेको 1 घन्टा 30 मिनट भनेको है। कसरी हुन्छ अहिले म तपाईँलाई सिकाउँछु। त्यही नलले 5वटा ट्याङ्की कति समयमा भर्ला भनेको छ है त। अब हेर्नुहोस्, त्यो नलले एउटा ट्याङ्की भर्नलाई कति लाउनु रहेछ त समय? 1 1/2 लाउनु रहेछ भनेको 1 घन्टा 30 मिनट हो। त्यही नलले 5वटा ट्याङ्की भर्न कति समय लाग्छ भनेको छ, इन्टु 5 गर्नु पर्यो, हामीले थाहा भइसक्यो। अब हेरौँ, अब तपाईँलाई कहिले कस्तो झुक्काउन सक्छ है त। प्रश्न नम्बर 5 भनेर मैले लेखेँ। प्रश्न नम्बर 5 मा के छ, 1 1/2 भनेको छ। अब हामीले के गर्नुपर्छ, यो 2ले यसलाई गुणान गर्ने र यो 1 जोड्नु पर्ने हुन्छ है त। यो शेष निक्लेको 1 हो है, यो शेष हो, भाग गर्दाखेरि शेष आउँछ, तपाईँलाई थाहा छ। 2 एकाइन 2, 2मा 1 जोड्दा 3 हुन्छ है त। 3/2 भयो। यो अब 3/2 भनेको 1.5 हुन्छ। 1 भनेको घन्टा, यो 5 भनेको 1/2 हो, त्यो भनेको 30 मिनट हो भन्ने कुरा तपाईँलाई थाहा छ। अब हामीले बुझ्नु पर्यो, 1 1/2 भनेको कति रहेछ त, 1 घन्टा। अब बुझ्नु पर्यो है, 1 घन्टा 15 मिनट रहेछ, 1 घन्टा 30 मिनट रहेछ है त। यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। अब यहाँ तपाईँले गर्नु पर्यो, घन्टा लेख्नुहोस्, मिनट लेख्नुहोस् हैन। त्यस्तै घन्टा 1 छ, मिनट 30वटा खान, हामीले कतिले गुणान गर्ने भनेको छ, 5वटा भनेको छ हैन। 5वटा ट्याङ्की कति समय लाग्छ भर्नलाई भनेको छ, 5ले गुणान गर्नुहोस्। अब हेर्नुहोस्, 30 इन्टु 5 कति हुन्छ, 5 यहाँ 15, 15 यो 0 तल आयो, 150 मिनट हुने रहेछ भन्ने थाहा पायौँ। त्यस्तै 1 घन्टामा 60 मिनट हुन्छ, त्यस्तै 150लाई 60ले भाग गर्नुहोस् कति हुन्छ, 60ले गर्नुहोस्, 6 दुना 12, यहाँ 0 आयो है त, 6 दुना 12 भयो है। अब हेर्नु, 6 दुना 12 भयो, यो 0को 0 आयो, यो 0 यहाँ आयो, घटाउनुहोस् कति आयो, यहाँ 30 आयो है त, यहाँ 30 मिनट हुने रहेछ। त्यस्तै यो 2 आयो, यो भाग गरेको सङ्ख्या 2 भयो, यो 2 भनेको के हो, घन्टा हो, 2लाई यहाँ लगेर हातो लागि लगाउनुहोस्। 5 एकानी 5, 5मा 2 जोड्दा कति भयो, 7 भयो, 7 भयो है त। अब हामीले लेख्नु पर्यो है त, यसलाई कति समय लाग्ने रहेछ त भन्नुहोस्, 7 घन्टा 30 मिनट भनेर तपाईँले लेख्नुपर्ने हुन्छ है त। यसरी हामीले बुझ्नुपर्छ है। यो कति हो, 7 हो है, यसरी 7 लेख्नुहोस्। ल, यसरी हामीले बुझ्नुपर्ने हुन्छ। र त्यस्तै गरी अब हेर्नुहोस् अर्को छ प्रश्न 6 नम्बरमा, शिलाको कक्षामा 7 विषयको पढाइ हुन्छ। हेर्नुहोस्, शिलाको कक्षामा कतिवटा विषय रहेछन् त, 7वटा विषय रहेछन्। एउटा विषयको पढाइ 45 मिनट हुने भए शिलाले जम्मा कति मिनटमा 7 विषय पढ्छिन् भनेको छ। हेर्नुहोस्, एउटा विषय पढ्नलाई 45 मिनट लाग्ने रहेछ। हेर्नुहोस् है, 6 नम्बरले के भनेको छ बुझ्नुपर्ने हुन्छ। एउटा विषय पढ्नलाई 45 मिनट लाग्ने रहेछ। त्यस्तै 7वटा विषय पढ्नलाई कति समय लाग्छ भनेको छ। अब हेर्नुहोस् के गर्नु पर्यो त, 45लाई हामीले कतिले गुणान गर्नु पर्यो त, 7ले गुणान गर्नु पर्यो। अब हेर्नुहोस्, 45लाई 7ले गुणान गऱ्यौँ, यो सब मिनटमा छ। 7 पञ्चे 35को 5, हात लाग्यो 3, 7 चौक 28, 28मा 3 जोड्दा 31 भयो है त। 315 मिनट लाग्ने रहेछ। अब हामीले 315 मिनट भनेर लेख्नु भएन, घन्टामा पनि त हामीले परिवर्तन गर्न जानेका छौँ हैन। अब हामीले हेरौँ है, 315 मिनट भयो। एक घन्टा हुनको लागि के गर्नु पर्यो, यसलाई घन्टामा परिवर्तन गर्नको लागि 60ले भाग गर्नु पर्यो हैन। सानोबाट ठुलोमा लग्दैछौँ, त्यही भएर के गर्नु पर्यो, भाग गर्नु पर्यो। त्यस्तै ठुलोबाट सानोमा लग्दाखेरि गुणान गर्नुपर्छ, थाहा छ हैन। ल अब हेरौँ है त, अब 60ले हामीले यसलाई भाग गरौँ है। 6ले 15लाई जान्छ, 30लाई जान्छ, 6 पञ्चे के भयो, 30 भयो है त। 6 पञ्चे 30, 5 जस्ताको तस्तै आयो हैन। 6 पञ्चे 30, हेर्नुहोस् है, 6 पञ्चे 30, यो 0, यो 6को पछाडिको 0 जस्ताको तस्तै आयो। 315मा 300 घटाउँदा 15 भयो, भनेपछि यो 15 भनेको मिनेट हो हैन। त्यस्तै यो 5 भनेको के हो, घन्टा हो भन्ने कुरा हामीलाई थाहा छ। कति लाग्ने रहेछ त, 5 घन्टा 15 मिनट लाग्ने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ है त। यो कति हो, प्रश्न नम्बर 6 को उत्तर हो है त। हामीलाई थाहा छ एउटा विषय पढ्नलाई 45 मिनट लाग्ने रहेछ, 7वटा विषय पढ्नलाई कति लाग्ने रहेछ त, 45 इन्टु 7 गर्नु पर्यो, त्यो भनेको 315 मिनट भयो। त्यस्तै हामीले के थाहा छ त, मिनटलाई घन्टामा परिवर्तन गर्न आउँछ। त्यो गर्नको लागि के गर्नु छ त, हामीलाई थाहा छ एक घन्टामा 60 मिनट हुन्छ। अब त्यो 60ले भाग गऱ्यौँ भने के हुन्छ, घन्टामा जान्छ। त्यस्तै 60ले कतिले जाने रहेछ त, 5 घन्टा 15 मिनट हाम्रो उत्तर आयो है त। यसरी हामीले गर्नुपर्छ। त्यस्तै तपाईँको प्रश्न नम्बर 7मा छ, शिवले है, शिवले हेर्नुहोस्, शिवले के लेखेको छ, 3 1/2 घन्टामा सबै विषयको गृह कार्य गरिसक्छ भनेको के हो, 3 घन्टा 1/2 भनेको आधा घन्टा भनेको है त। 3 घन्टा 30 मिनटमा सबै विषयको गृह कार्य गरिसक्ने रहेछ। कसले, शिवले। उसले प्रत्येक विषयलाई बराबर समय दिन्छ र 7 विषयको गृह कार्य गर्छ भने एक विषयलाई गृह कार्य गर्न कति समय लाग्छ भनेको छ है। अब हामीले बुझ्नुपर्छ के भनेको छ। यहाँ हेर्नुहोस्, तपाईँले प्रश्न पढिसक्नुभयो, 7 नम्बरको प्रश्नमा छौँ हामी। हेर्नुहोस्, 7 नम्बरको प्रश्नमा के भनेको छ, शिवले 3/3 1/2 भनेको छ। त्यो भनेको के हो, 3 घन्टा 30 मिनट। अघि भनेको थिएँ नि, 1 1/2 भनेको 1 घन्टा 30 मिनट। त्यस्तै 5 1/2 भनेको के हो, 5 घन्टा 30 मिनट भनेर यसरी तपाईँले बुझ्नुपर्ने हुन्छ है त। त्यस्तै 3 घन्टा 30 मिनटमा उसले 7वटाको होमवर्क गर्ने रहेछ। हेर्नुहोस् है, 3 घन्टा 30 मिनटमा उसले शिवले के गर्ने रहेछ त, 7वटा विषयको गृह कार्य अथवा होमवर्क गर्ने रहेछ भने एउटा विषयको होमवर्क गर्नलाई कति समय लाउँछ भनेको छ। त्यो भनेको के हो, अब हामीले भाग गर्नुपर्छ 7ले हैन। अब 7ले भाग गरौँ है त। ल, 3 1/3 भनेको 3 घन्टा 30 मिनट हो। 1/2 भनेको है, यहाँ चाहिँ म लेखिदिन्छु, 1/2 भनेको 3 घन्टा कति रहेछ त, 30 मिनट रहेछ। त्यस्तै 3 घन्टा 30 मिनटलाई अब हामीले के गर्नु पर्यो, 7ले भाग गर्नु पर्यो हो। 7ले 30लाई भाग जान्छ, 3लाई भाग जान्छ, जाँदैन। अब हामीले के बुझ्नु पर्यो त, 7ले 3लाई त भाग जाँदैन। अब के गर्नु पर्यो त, यो 3 घन्टा भनेको कति हो, 3 घन्टामा कति मिनट हुन्छ, 3 इन्टु 60 गर्नु पर्यो, 180 आयो। 180मा फेरि 30 जोड्नुहोस्, कति हुन्छ, यो 30 लगेर यहाँ जोड्नुहोस्, यो मिनट हो। 180 मिनटमा 30 मिनट जोड्दाखेरि 210 के हुन्छ, मिनट हुन्छ। अब हामीलाई थाहा छ 210 मिनटलाई हामीले 7ले भाग गर्न सक्छौँ। 7 तिया 21 हुन्छ, 7 तिया के हुन्छ 21 भयो हो। अब यो जिरोलाई तल राख्नुको लागि के चाहियो, यहाँ एउटा जिरो थाप्नु पर्यो, जिरो आयो, कति भयो 7 तिया 21, यो जिरोलाई तल झार्नको लागि जिरो थप्यौँ र 210मा 210 घटाउँदा जिरो आयो। अब हामीले के थाहा पायौँ त, एउटा विषयको हेर्नुहोस् है यो 30 मिनट लाग्ने रहेछ भन्ने कुरा थाहा पायौँ है। हेर्नु सबैलाई हामीले मिनटमा परिवर्तन गरेका छौँ नि त हैन। कति लाग्ने रहेछ त एक विषयको के गर्नलाई, गृह कार्य गर्नलाई गर्न कति समय लाग्ने रहेछ त, 30 मिनट लाग्छ भनेर तपाईँले लेख्नु होला है त। यसरी हामीले लेख्न सक्छौँ है। यसरी हामीले यो 7 नम्बरको गऱ्यौँ है त। हेर्नुहोस् किन 7 नम्बरमा यस्तो गऱ्यौँ, किन सर घन्टा र मिनटमै गरेनौँ भन्नु होला, तपाईँले बुझ्नुपर्ने हुन्छ। प्रश्नले के भनेको छ त, 3 घन्टा अथवा 3.5 घन्टा भनौँ है त, 3 घन्टा 30 मिनटमा एउटा शिव भन्ने विद्यार्थी रहेछ, उसले 7वटाको होमवर्क गर्ने रहेछ भने एउटाको होमवर्क गर्न कति समय लाग्छ सोधेको छ। अब हामीले थाहा छ भाग गर्नुपर्छ भन्ने हैन। 3 घन्टा 30 मिनटमा त 7वटाको गर्ने रहेछ उसले हैन। अब एउटा विषय गर्नलाई कति समय लाग्छ भनेको है, 7ले भाग गर्नु पर्यो, तर 7ले 3लाई भाग जाँदैन। तर हामीलाई के थाहा छ त, 1 घन्टामा 60 मिनट हुन्छ भन्ने थाहा छ। त्यही भएर 3ले हामीले के गर्यौँ त 60लाई गुणान गऱ्यौँ, 180 आयो। त्यसमा यो 180 भनेको मिनट हो, 3 घन्टामा 180 मिनट हुने रहेछ र पछाडिको 30 मिनटलाई फेरि जोड्यौँ, दुइटालाई जोड्दाखेरि 210 मिनट भयो। अनि 7ले भाग गऱ्यौँ मिनटलाई, कति भयो त 7 तिसाम 210 हुने रहेछ भन्ने थाहा पायौँ। यसरी हामीले के थाहा पायौँ त, ए एउटा विषयको होमवर्क गर्नलाई अथवा गृह कार्य गर्नलाई शिवलाई जम्मा जम्मी 30 मिनट लाग्ने रहेछ भन्ने कुरा यसरी हामीले थाहा पाइसकेका छौँ है त। ल यसरी प्रश्न नम्बर 7 सकियो। अब अन्तिम प्रश्न छ तपाईँको पाठमा 8 नम्बरमा, हेर्नुहोस् के छ, यसलाई मैले हटाएँ, ठुलो बनाएँ है त। यहाँ तपाईँलाई सोधेको रहेछ, पोखराबाट विभिन्न ठाउँमा जाने बसहरूको समय तालिका दिएको छ। पोखराबाट काठमाडौँ जाने ए बस र बी बस दुवै बिहान 5:30 छुटेछन् र निम्नलिखित स्थानमा निम्नलिखित समयमा पुगेछन् भनेको छ। हेर्नुहोस् के भएछ त, पोखराबाट काठमाडौँतिर जान लागेछन् दुईवटा बस हैन, एउटा ए नाम गरेको बस र अर्को बी नाम गरेको बस। त्यस्तै तपाईँहरूको गाउँघरतिर होला हैन, के डिलक्स भन्छ हैन, कुनै सफारी हुन्छ, कुनै बाहुबली डिलक्स भनेर पनि सुन्नुभएको छ हैन, कुनैमा मुस्कान, कुनैमा स्वर्गद्वारी सुन्नुभएको होला, कुनैमा तुलसीपुर हैन, कुनैमा कालिका मालिका भनेर सुन्नुभयो होला हैन। यस्तो यस्तो विभिन्न किसिमको नाम हुन्छ है त। हो त्यस्तै यहाँ हामीलाई प्रश्नले के भनेको छ, ए बस र बी बस भनेको छ। हेर्नुहोस् के भनेको छ, ए बस र बी बस भनेको छ है। ए बस र बी बस के भएछन् त, पोखराबाट काठमाडौँतिर जान लागेका रहेछन्। पोखराबाट हिँडे उनीहरू, टु घुर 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 गर्दै हिँडेछन् र उनीहरू कति बजे हिँडेछन् त, 5:30 हिँडेछन्। बिहानको 5:30 हुँदाखेरि उनीहरू त्यो बसहरू पोखराबाट काठमाडौँतिर जान लागेका छन्, हिँडेछन्। त्यस्तै पोखराबाट आएका ए बस र बी बसको यहाँ हेर्नुहोस् है, अब खैरेनी टारमा भन्ने एउटा ठाउँ आउँछ बिचमा, त्यहाँ ए बस 6:45 पुगेछ, बी बस 7 बजे पुगेछ। त्यस्तै दमौलीमा ए बस 7:50, यता 8:45 है। त्यस्तै डुम्रेमा 9:30 पुगेछ ए बस, त्यस्तै अर्को 10:30 पुगेछ। त्यस्तै आबु खैरेनीमा 10:15 पुगेछ, अर्को 12:30 बजे पुगेछ। अर्को मुगलिनमा आउँदाखेरि कति भएछ त, ए बस आउँदाखेरि 11 बजेको रहेछ, त्यस्तै बी बस आउँदाखेरि 1 बजेको रहेछ। महादेव बेसीमा आउँदाखेरि ए बस 11:50 आइसकेको रहेछ भने बी बस 2:30, दिउँसोको 2:30 आएको रहेछ है त, 2:30 बजे आएको रहेछ। त्यस्तै नौबैसामा 1, अर्को 4 बजे र काठमाडौँ आउँदाखेरि ए बस कति बजे आएछ त, 2 बजे आइसकेछ भने बी बस काठमाडौँ आइपुग्दाखेरि साँझको 5:30, 5:30 बजेको रहेछ भनेर यहाँ तालिका दिएको छ, तपाईँले बुझिसक्नु भएको छ त। त्यस्तै पोखराबाट दुईवटा बस आएछन् हैन, पोखराबाट बिहान 5:30 बजे हिँडेका रहेछन् दुईवटा बस हैन, एउटा ए नाम गरेको बस, यी यहाँ नाम दिएका यी खैरेन्टार, दमौली, डुम्रे, आबु खैरेनी, मुगलिन, महादेव बेसी, नौबिसे, काठमाडौँ आउँदाखेरिको समयहरू दिएको छ। त्यस्तै बी बस आएको तालिकाहरू पनि दिएको छ। अब यहाँ तपाईँलाई केही प्रश्नहरू सोधेको छन्, 6वटा 7वटा प्रश्नहरू सोधेको रहेछ। अब यो 7वटा प्रश्नको हामीले उत्तर दिनुपर्छ है त। अब हेर्नुहोस् यहाँ ए नम्बरमा, क नम्बरमा सोधेको छ ए बस दमौली कति बजे पुगेछ भनेको छ। अब हेर्नुहोस् दमौलीमा ए बस कति बजे पुग्यो, हेर्नुहोस् कति बजे आयो दमौली ए बस, 7:50 AM। अब यहाँ तपाईँले लेख्नु पर्यो 7:50 AM भनेर लेख्नु होला है। ल एएम ठुलो होइन, ए भनेको सानो हुन्छ है त। ल यसरी हामीले उत्तर लेखिसक्यौँ क नम्बरको। त्यस्तै ख नम्बरमा छ बी बस ए बस भन्दा दमौली कति ढिला पुग्यो भनेको छ। हेर्नुहोस् अब दमौलीकै कुरा गरे, दमौलीमा जाँदाखेरि ए बस 7:15 मा पुगेछ, त्यस्तै बी बस 8:45 AM मा पुगेछ। अनि यहाँ तपाईँलाई प्रश्नले सोधेको छ ए बसभन्दा कति समय ढिला बी बस पुगेको थियो दमौलीमा भनेको छ। अब तपाईँले के गर्नु पर्यो त, 8:45बाट ठुलो समयबाट सानो समय घटाउनु पर्यो, 7:50 हो। अब हामीले हेर्न सक्छौँ 45मा 50 घट्छ, घट्दैन। भनेपछि यो 8बाट 1 यतातिर हातो लागि, हातो गयो हैन। हामीले सापट्टि ल्यायौँ, एक घन्टा सापट्टि ल्यायौँ। अब एक घन्टामा कति मिनट हुन्छ, 60 मिनट हुन्छ। 60 र 45 जोड्नुहोस् कति हुन्छ, 60 प्लस 45 जोड्दाखेरि 105 हुन्छ। अब 105मा 50 घटाउनुहोस् कति हुन्छ, 55 आयो। त्यस्तै यहाँ 8बाट 1 घन्टा यता सापट्टि दिएपछि यहाँ 7 हुन्छ, 7मा 7 घटाउँदाखेरि 0 भयो, कति भयो त 55 मिनट ढिला पुगेछ। अब यहाँ लेख्नुहोस् 55 मिनट ढिलो पुग्यो भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। ल यसरी तपाईँले लेख्नु पर्यो है। मैले हिसाब गरेर पनि सिकाएँ, अब तपाईँले जान्नुहुनेछ। त्यस्तै अब ग नम्बरमा तपाईँलाई सोधेछ ए बसमा, हेर्नुहोस् ए बसमा डुम्रेमा चढेका यात्री कति समयपछि मुगलिन पुग्छन् भन्यो। अब के भनेछ, पोखराबाट काठमाडौँ आइरहेको छ बस, ए बस र बी बस दुईवटा बसहरू। त्यस्तै ए बसमा डुम्रेमा चढेका यात्री कति समयपछि मुगलिन पुग्छन् भनेको छ। अब हेर्नुहोस् है, डुम्रेमा कति बजे आएको रहेछ ए बस, 9:30 आएको रहेछ। त्यस्तै मुगलिन कति बजे पुगेको रहेछ, 11 बजे पुगेको रहेछ। अब हामीले कति घन्टामा अथवा कति समयपछि पुग्ने रहेछन् त भन्ने कुरा थाहा भयो। डुम्रेमा 9:30 बजे आएको रहेछ, हिँडेको रहेछ। त्यस्तै मुगलिन आइपुग्दाखेरि 11 बजेको रहेछ। भनेको डुम्रेमा चढेका मान्छे मुगलिनमा कतिखेर झर्छन् भनेको छ। यो भनेको अब हामीले 11मा 9:30 घटाउनु पर्यो, 11मा 9:30 घटाउनु। अब हेर्नुहोस्, अब 30, अब यो 0 0मा 30 घट्दैन, 0मा 30 घट्दैन, यताबाट 1 घन्टा सापट्टि यता आयो, कति भयो यहाँ 60 भयो, 60 मिनट भयो हैन। 60मा 30 घटाउँदा 30 हुन्छ। त्यस्तै योबाट 1 घन्टा यता सापट गइसकेपछि यहाँनिर 10 भयो, 10मा 9 घटाउँदा 1 हुन्छ है त। अब हामीले लेख्नु पर्यो है त, ए बसमा डुम्रेमा चढेका यात्री 1 घन्टा 30 मिनट भनेर लेख्नुहोस्। 1 घन्टा 30 मिनट समयपछि मुगलिन पुग्छन् भनेर तपाईँले उत्तर लेख्नु पर्ने हुन्छ है। ल हेर्नुहोस् कति सजिलो छ, घटाउने त हो काम, घटाउने जोड्ने मात्र काम छ है। यो तपाईँले बुझिसक्नु भएको छ। त्यस्तै घ नम्बरमा तपाईँलाई सोधेको छ डुम्रेबाट महादेव बेसी पुग्न बी बसलाई कति समय लागेको छ भनेको छ। हेर्नुहोस् अब डुम्रेबाट महादेव बेसी है त, हेर्नुहोस् डुम्रेमा बी बस कतिखेर आइसकेको छ, हेर्नुहोस् है बी बस कति बजे आएको छ, 10:30 बजे आएको छ। त्यस्तै महादेव बेसी पुग्नलाई बी बस कति समय लागेको छ त, 2:30 बजे पुगेको रहेछ। अब 2:30मा 10.30 घटाउनु पर्यो है त। ल 2:30मा कति घटाउनु पर्यो, 10:30 भनेको छ है त। अब तपाईँलाई थाहा छ, तपाईँलाई घडी थाहा छ, घडीमा कति समयसम्म देखाउँछ, 12 घन्टाको दिन्छ है त। अब त्यस्तै 12 पछि अर्को के हुन्छ, 13 आउँछ, आउँदैन है त, फेरि 1 आउँछ है त, 12 पछि 1 आउँछ।
त्यस्तै 10:30 पछि कति हुन्छ? अब हामीले यसरी लेख्नु पर्यो है त। 10:30 भयो, अब म यहाँ तपाईँलाई सिकाउँछु है। 10:30 पछि 1 घन्टा पछि 11:30 हुन्छ। 11:30 पछि 1 घन्टा 12:30 हुन्छ। 12:30 पछि कति हुन्छ? 13:30 हुँदैन है त, 1:30 हुन्छ है। त्यस्तै 1:30 पछि 2:30 हुन्छ। अब कति घन्टा लाग्यो त? 1 घन्टा यहाँ लाग्यो, अर्को 1 घन्टा, अर्को 1 घन्टा, अर्को 1 घन्टा, कति? 1 1 1 1, चारवटा 1 जोड्दाखेरि कति हुन्छ? 4 भयो है त, 4 भयो। अब हामीले के बुझ्यौँ त? डुम्रेबाट महादेव बेसी पुग्न बी बसले 4 घन्टा लाग्यो भनेर, घन्टा लगाएछ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ है। तपाईँहरूलाई थाहा छ घडी हेर्नको लागि हैन, कुनै कुनै अब डिजिटल घडीहरू लगाउनुहुन्छ हैन, नम्बर देखाउने घडी लगाउनुहुन्छ भने त्यहाँ 1 2 3 4 5 6 हैन, 12 1 यसरी देखाउँछ, 13 14 15 पनि देखाउँछ हैन। तर 13 14 15 हैन, 13 भनेको 1 हो, 14 भनेको 2 हो, यो पनि तपाईँले थाहा पाउनु पर्ने हुन्छ है त। यसरी हामीले उत्तर लेखिसकेका छौँ। अब तपाईँलाई अर्को प्रश्नले सोधेको छ, ए बस नौबिसेमा हुँदा बी बस कहाँ रहेछ भनेको छ। हेर्नुहोस्, ए बस नौबिसेमा हुँदाखेरि 1 बजेतिर हैन, 1 बजेको छ नि, नौबिसेमा 1 बजेको छ ए बस आउँदाखेरि हेर्नुहोस्। त्यस्तै बी बस कहाँ रहेछ त? 1 बजेतिर मुगलिनमा रहेछ है त। हेर्नुहोस् यहाँ मुगलिनमा 1 बजेको छ। अब यहाँ लेख्नु होला मुगलिन भनेर लेख्नुहोस् है सबैजनाले। कहाँ रहेछ? मुगलिन रहेछ। अब लेख्नु पर्यो तपाईँले मिलाएर, कसरी लेख्ने? ए बस नौबिसेमा हुँदा बी बस मुगलिनमा रहेछ भनेर लेख्नु होला। त्यस्तै च नम्बरमा छ, महादेव बेसीमा 2 बजेभित्र पुग्न कुन बस चढ्नुपर्छ भनेको छ। हेर्नुहोस्, महादेव बेसीमा 2 बजेभित्र चढ्नको लागि कुन बस पुग्नुपर्छ? हेर्नुहोस् महादेव बेसीमा हेर्नुहोस् त, ए बस आउँदाखेरि कति बजे थाहा? हेर्नुहोस् ए बस आउँदाखेरि 11:30 बजेको छ हैन, 11:50 भएको छ। त्यस्तै बी बस आउँदाखेरि कति बजेको छ? 2:30 बजेको छ है त, 2:30 भएको छ। भनेपछि अब हामी कुन बसमा चढ्नुपर्छ त? ए बसमा। त्यही भएर अब यहाँ ए बस लेख्ने। हेर्नुहोस् 2 बजेभित्रै पुग्नको लागि ए बसमा चढ्नुपर्ने रहेछ। त्यस्तै 6 नम्बरमा छ अन्तिम प्रश्न, ए बस काठमाडौँ पुगेको कति समयपछि बी बस काठमाडौँ पुग्छ भनेको छ। हेर्नुहोस् ए बस कति बजे आएको थियो? 2 बजे आएको थियो। त्यस्तै बी बस 5:30 आएको थियो। हेर्नुहोस् 2 3 4 5:30 भनेर यहाँ लेखेको छ है। ए बस 2 बजे आयो, बी बस कति बजे आयो त? 5:30 बजे आयो। 5 बजेर 30 मिनट हुँदाखेरि काठमाडौँ आएछ। भनेपछि कति समयपछि पुगेछ त? यहाँ 1 घन्टा, यहाँ 2 घन्टा, यो 3 घन्टा र यो 30 मिनट, 3.5 घन्टा है त। अब तपाईँले लेख्नु पर्यो 3 घन्टा, अथवा तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ है त। 5:30 घटाउन पनि सक्नुहुन्छ, यसरी लेख्न पनि सकिन्छ। 5:30 तपाईँले 2 घटाउनुहोस्, 30 को 30 भयो, यो भनेको मिनेट हो। त्यस्तै 5मा 2 घटाउँदा कति हुन्छ? 3 हुन्छ। त्यही भएर 3 घन्टा 30 मिनेट ढिलो आयो भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। यसरी हामीले यो पाठ 4मा रहेको यो समय भन्ने पाठ थियो, यो पाठ हामीले पढिसकेका छौँ है। र मलाई विश्वास छ तपाईँहरूले धेरै कुराहरू सिकिसक्नु भएको छ होला है। केही कुराहरू जान्नुभएको छैन भने हामीलाई सोध्नुहोला, अभ्यास गर्नुहोस् है। अभ्यास चाहिँ हामीले गर्नुपर्ने हुन्छ र केही त्यस्ता कुराहरू छन् भने हामीलाई सोध्नुहोला। र यो लेखेका यी पहेँला कुराहरू मैले यहाँ धेरै कुराहरू लेखाएको छु, यी कुराहरू तपाईँले सार्नुहोला हैन, भिडियोलाई रोकेर तपाईँले सार्न सक्नुहुन्छ। र यसरी हामीले यो पाठ 4 सकिसकेका छौँ। र केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू तपाईँलाई सोध्नु इच्छुक हुनुहुन्छ, यो गणितको बाहेक अरू विषयको पनि केही प्रश्नहरू छन् भने तपाईँले हामीलाई 98 4 95 95 8 95 हो यो नम्बरमा तपाईँले फोन गरेर अथवा यही नम्बरमा तपाईँले वाट्सएपमा हैन, त्यस्तै गरी के हुन्छ अर्को भाइबरमा, त्यसै गरी अर्को टेलिग्राममा के गर्न सक्नुहुन्छ त म्यासेज गरेर आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ हैन। अभ्यास गर्नुहोस् है, अभ्यास चाहिँ गर्न छुटाउनु भएन, राम्रोसँग पढ्नुहोस् भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।